नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। आदरणीय श्रद्धालु भक्तजनहरू, देश विदेशको कुना काप्चाबाट हामीहरूलाई हेरिरहनु भएको छ। नववर्ष 2081 साल तपाईँ हाम्रो घर आँगनीमा आइसकेको छ। यहाँहरू सम्पूर्णलाई नववर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना छ। सुस्वास्थ्य तथा दीर्घायुको मङ्गलमय कामना सँगै तपाईको 81 साल अत्यन्तै उत्कृष्ट रूपमा बितोस्, धेरै राम्रो होस्, आँटे ताकेको क्षेत्रमा सफलता मिलोस्, मेरो हजुरहरूलाई विशेष प्रार्थना छ। आज हामीहरू 2081 साललाई कसरी राम्रो गराउने, उत्कृष्ट वर्ष कसरी गराउने भन्ने विषयमा चर्चा गर्छौँ। जसरी दिनको सुरुवात बिहानीले जनाउँछ भनेर बिहानलाई राम्रो गराइयो भने त्यो दिन राम्रो हुन्छ भनेर भनिन्छ, त्यसै गरेर यो वर्षलाई राम्रो गराउनका निमित्त वैशाख 1 गते वैशाखी संक्रान्तिको दिनमा हामीले यस्ता कर्महरू गर्यौँ भने त्यसले हाम्रो वर्षलाई राम्रो गराउँछ, त्यसले त्यो वर्षलाई पूर्ण रूपमा सङ्केत गरेको हुन्छ। त यस्ता कामहरू हजुरहरूले नछुटाइकन गर्नुहोला। यी कामहरू सकेसम्म सबै नभए पनि एक दुईवटा मात्रै कामहरू गर्न सक्नुभयो भने पनि हजुरको 2081 साल राम्रो बित्नेछ। त आउनुहोस्, के कस्ता कामहरू हुन् जसले 81 साल राम्रो बनाउँछ, राम्रो हुन्छ। त सबैभन्दा पहिलो नम्बरमा के रहेको छ त भन्दाखेरि हजुरहरूले वैशाख 1 गतेको दिनमा हजुरहरूले सबैभन्दा पहिलो कुरा त बिहान स्नान गरेर तपाईहरू आजको दिनमा सबैभन्दा पहिलो कुरा एउटा बाचा गर्नुहोस्, एउटा सङ्कल्प गर्नुहोस् कि तपाईको कुनै पनि एउटा नराम्रो बानी छ, एउटा आदत छ, तपाईको केही चिज खाने आदत छ अथवा कसैको अलि छिटो बोल्ने आदत छ, कुनै न कुनै चिज व्यक्तिमा, हरेक व्यक्तिमा राम्रा नराम्रा पक्षहरू हुन्छन्। तपाईको आफ्नो नराम्रो पक्ष एउटा यस दिनमा त्याग गर्ने बाचा गर्नुहोस्। सबैभन्दा पहिलो नम्बरमा वैशाख 1 गते प्रण गर्नुहोस् कि यो चिज मैले आजबाट खाँदिनँ, यो चिज आजबाट मैले गर्दिनँ, यो चिजको आजदेखि मैले सम्झना नै गर्दिनँ, सङ्गत गर्दिनँ, यस्तो काम गर्दिनँ। एउटा बाचा, नराम्रो चिज त्याग्ने, त्यो चाहे खानेकुरा होस् चाहे त्यो अन्य कुरा होस्, नराम्रो चिज त्याग्ने बाचा हजुरहरूले गर्नुहोला। यसले तपाईलाई त राम्रो हुन्छ हुन्छ नै, यसले तपाईसँग जोडिएका तपाईको बुवा, तपाईको आमा, तपाईको श्रीमान, तपाईको श्रीमती, तपाईको सन्तान सबैलाई यसले राम्रो गराउँदछ। वैशाख 1 गते एउटा प्रण, एउटा बाचा, एउटा संकल्प तपाईले गर्नुहोस् कि नराम्रो चिज तपाईले त्याग्ने, के चिज त्याग्ने त्यो प्लानिङमा रहनुहोस्। वैशाख 1 गतेको दिनमा हजुरहरूले अरू दिन जे जे गरे पनि वैशाख 1 गतेको दिनमा कुनै एउटा भगवानको मन्दिर दर्शन गर्न जाने प्लानिङ गराउनुहोस्। वैशाख 1 गते तपाईँ परिवारको साथमा सकेसम्म, भएन भने पनि एक्लै भए पनि तपाईँ कुनै मन्दिरको दर्शन गर्न जानुहोस्, जसले तपाईँको वर्षलाई शुभ गराउनेछ। विदेशमा हुनुहुन्छ सम्भव छैन भने भगवानको स्मरण गर्नुहोस्, यसले तपाईँलाई राम्रो गराउनेछ। त्यस्तै गरेर 2081 साललाई राम्रो गराउन चाहनुहुन्छ भने तपाईँले वैशाख 1 गतेको दिन, जहाँ नववर्षको शुभकामना तपाईँलाई सारा दुनियाँले दिइरहेको हुन्छ, तपाईँले पनि फेसबुकमा, ट्विटरमा, इन्स्टामा, टिकटकमा कता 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 शुभकामना भनेर दिनुभएको हुन्छ, तर तपाईँले आफ्नै नजिक बसेको व्यक्तिलाई, आफ्नै नजिकको काखैको व्यक्तिलाई नयाँ वर्षको शुभकामना भन्नुभएको हुन्न। मैले धेरै परिवारहरूलाई देखिरहेको हुन्छु, ओ फोन गरेर कहाँ हो कहाँ हो हजुर, ल नयाँ वर्षको शुभकामना भनिरहेको हुन्छ, तर घरमै भएको आफ्नो आमालाई, आफ्नो बाबालाई उसले नयाँ वर्षको शुभकामना भन्न सक्दैन, आफ्नो श्रीमतीलाई भन्न सक्दैन, श्रीमानलाई भन्न सक्दैन, छोराछोरीले बाबाआमालाई भन्दैन। कस्तो संस्कारमा छौँ हामीहरू। सबैभन्दा पहिला तपाईँ नयाँ वर्षको शुभकामना आदान प्रदान आफ्नो घरबाट गर्नुहोस्, आफ्नो श्रीमतीबाट गर्नुहोस्, आफ्नो श्रीमानबाट गर्नुहोस्, आफ्नो छोराछोरीबाट गर्नुहोस्, आफ्नो आमा बाउबाट गर्नुहोस्। यसले के गर्छ भन्दाखेरि तपाईँको परिवार बीच भएको जुन असमझदारी छ नि त्यो हटाउँदछ र परिवारमा मधुरता यसले लिएर आउँछ।
नयाँ वर्षलाई तपाईँ राम्रो गराउन चाहनुहुन्छ भने वैशाख 1 गतेको दिनमा शुभकामना आदान प्रदान गर्दै गर्दाखेरि आमासँग आमालाई ढोक गरेर, आमा मैले गएको वर्षमा जे जे गल्ती गरे पनि अब आउने वर्षमा हजुरको आशीर्वाद र कृपाले गर्दा मेरो राम्रो होस्, आमा हजुरलाई शुभकामना भनेर आमाको ढोक गर्नुहोस्। छोराछोरीलाई शुभकामना दिनुहोस्। यसले के हुन्छ भन्दाखेरि परिवार बीचको सम्बन्ध चिसिएको छ भने पनि अझ मजबुत गराउँदछ, त्यसलाई रिकनेक्ट गर्दछ, इनर्जेटिक बनाउँदछ। त्यो भएको कारणले गर्दाखेरि शुभकामना आदान प्रदान सबभन्दा पहिला आफ्नो घरमा गर्नुहोस्। आजभोलि हामीहरू अन्त गर्छौँ, आफ्नो घरमा गर्दैनौँ। त्यसले के हुन्छ भन्दाखेरि हामीहरू बाहिर अरूका लागि त राम्रा भएका हुन्छौँ, तर घरमा चाहिँ नराम्रो भएका हुन्छौँ, राम्रो हुँदैन, घरमा सम्बन्ध बिग्रिन्छ। त्यसैले घरमा गर्नुहोस्। तपाईँ 81 सालमा साललाई शुभ गराउन चाहनुहुन्छ भने वैशाख 1 गतेको दिनमा सबभन्दा पहिला बिहान उठेर स्नान त गर्नुहुन्छ नै, त्यो त मैले भन्नै पर्दैन। वैशाख 1 गतेको दिनमा तपाईँले आफ्ना कुल पितृहरूको स्मरण गर्नुहोस् र कुल पितृको तपाईँले चाहिँ पूजा गर्नुहोस्, कुलको पूजा गर्नुहोस्, कुलको नाममा एउटा बत्ती बालिदिनुहोस्, पितृको पूजा गर्नुहोस्। पितृको नाममा तपाईँले चाहिँ एउटा दक्षिणपट्टि फर्काएर एउटा दियो बालिदिनुहोस्। आफ्नो तपाईँको बुवा आमा हुनुहुन्न, तपाईँको सासू ससुरा हुनुहुन्न भने उहाँहरूका निमित्त उहाँहरूको फोटा छ भने घरको दक्षिण भागपट्टि उत्तरपट्टि फर्काएर दक्षिण दिशामा फोटा राख्नुहोस्, तल एउटा पहेँलो कपडा बिछाउनुहोस्, फोटा राख्नुहोस्, एउटा कलश राखिदिनुहोस्, कलशमा जल भरिदिनुहोस्, पहेँलो चन्दन पहेँलो फुलहरू चढाउनुहोस्, पितृको अगाडि एउटा दक्षिण फर्काएर दियो बालिदिनुहोस्। कुल पितृको आशीर्वाद तपाईँलाई सदा सर्वदा 81 सालभर तपाईँलाई आशीर्वाद प्राप्त हुन्छ। कुलको पूजा गर्नुहोस्, पितृको पूजा गर्नुहोस्। घरमा देवी देवताका मन्दिरहरू छन्, अरू बेला पूजा नगरे पनि यस दिनमा पूजा गर्नुहोस्। यसले के त मैले भने नि अघि सुरुमै, जसरी दिनको सुरुवात बिहानीले जनाउँछ र बिहानीलाई राम्रो गरायो भने दिन राम्रो हुन्छ भने जस्तो तपाईँको वर्षलाई राम्रो गराउन 1 गते तपाईँहरूले गर्नुपर्ने हुन्छ। 1 गतेको दिन सङ्क्रान्तिको दिन मात्रै होइन, सूर्य ग्रह उच्च हुने समय हो। यसलाई अत्यन्तै विशेष पुण्यकाल भनिन्छ। यस दिनमा गरिएको स्नान, दान, जप, होम यस्ता कामको करोडौँ गुणा फल मिल्छ भनिन्छ। वैशाख 1 गतेको दिनमा तपाईँले वर्षलाई सुरुवाती गराउनलाई सक्नुहुन्छ, सम्भव हुन्छ भने तपाईँ कुनै तीर्थमा गएर बस्नुहोस्, रात बस्नुहोस्। वैशाख 1 गतेको अघिल्लो दिनै कुनै तीर्थमा बस्न जानुहोस् र तीर्थमा गएर स्नान गरेर त्यहाँ भएका भगवानको दर्शन गर्नुहोस्, अत्यन्तै राम्रो हुन्छ। भएन भने पनि घरमै पनि स्नान गर्दाखेरि गङ्गाजल मिसाएर स्नान गर्नुहोस्। वर्षलाई सुरु राम्रो गराउन चाहनुहुन्छ भने तपाईँ वैशाख 1 गतेको दिनमा, सङ्क्रान्तिको दिन कसैलाई सोध्नु पर्दैन, वैशाख 1 गते सङ्क्रान्तिको दिन घरमा ब्राह्मण बोलाएर सत्यनारायण पूजा लाउनुहोस्, घरमा रुद्री लगाउनुहोस्, सम्पूर्ण किसिमको अरिष्ट दशाहरू शान्त भएर जान्छन्। कुनै पनि दशाले तपाईँलाई छुँदैन। शनि ग्रह के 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 लाएको छ, साढे साती आत्तिनुहुन्छ नि तपाईँ, नआत्तिनुहोस्। उल्का सङ्कटा जे लाए पनि घरमा एउटा सत्यनारायण पूजा र रुद्रीको पूजा लगाइदिनुहोस्, सबै ठिक हुन्छ, राम्रो हुन्छ। वर्षलाई नै राम्रो गराउने गर्दछ वर्षको पहिलो दिनको यो पूजाले। सत्यनारायण भगवानको पूजा लगाइदिनुहोस्। तपाईँ 81 साललाई राम्रो गराउन चाहनुहुन्छ भने तपाईँको घर लिपपोत गर्ने घर हो, माटोले लिप्नुहुन्छ तपाईँको घरलाई भने गाईको गोबर मिसाएर रातो माटोले घरलाई लिप्नुहोस्। होइन अब लिप्ने घर होइन, आरसीसी घर हो, जुन ढलानवाला घर हो भने जहाँ लिपिँदैन भने तपाईँले हुन त आरसीसी घर भए पनि मूल ढोकाको अगाडि भने रातो माटोले नै लिपेको राम्रो है। यो कुरा भन्दै गर्दाखेरि धेरैलाई चित्त नबुझ्ला, तर वास्तविक कुरा मूल ढोकाको अगाडिपट्टि चाहिँ रातो माटोले नै लिपेको राम्रो हो। तपाईँले यो कुरालाई काठमाडौँमा हेर्न सक्नुहुन्छ। तमाम हाम्रो नेवार समुदायमा जानुभयो भने उहाँहरूको घरको अगाडिपट्टि जहिले लिपेको हुन्छ। किन त भन्दाखेरि त्यहाँ लक्ष्मी मातालाई आह्वान गरेको, त्यहाँ लिप्नै पर्छ, त्यसैले लिपेको राम्रो। भएन भने पनि वैशाख 1 गतेको दिनमा तपाईँले आफ्नो घरलाई शुद्ध गराउनका निमित्त जब पोछा लगाउनुहुन्छ, पोछा लगाउँदाखेरि सामुद्रिक नुन अलिकति आयोडिन नुनहरू केही राखेर तपाईँले पोछा लगाउनुहोस्। घरमा पुरै गङ्गाजल छर्किनुहोस्। घरमा कपुरहरू बालेर चाहिँ घरको प्रत्येक कोठा कोठामा त्यो कपुरको बत्तीहरू लैजानुहोस्, होइन, धूप धुवारहरू गर्नुहोस्, शङ्ख घण्टाहरू बजाउनुहोस्। घरमा भएका भूत प्रेतहरू भागेर जान्छन्, घरमा राम्रो हुन्छ। त वैशाख 1 गतेलाई राम्रो गराउनु भनेको वर्षलाई राम्रो गराउनु हो। वैशाख 1 गतेको दिनमा तपाईँले एउटा पैसा, तपाईँ जहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, एउटा पैसा कसैले नदेख्ने गरी तुलसीको माटोभित्र गाडिदिनुहोस्। यसले तपाईँको आर्थिक समृद्धि गराउँछ, धनको सह गराउँछ।
घरमा तुलसीको मठ छ, मन्दिर छ, तुलसी रोप्ने गर्नुभएको छ भने तुलसी रोपेको तलपट्टि तुलसीलाई असर नगर्ने गरी तुलसीको माटोमा तपाईले एउटा पैसा लुकाइदिनुहोस्, कसैले नदेख्ने गरी, अनि त्यसमाथि पूजा गरिदिनुहोस्। यसले तपाईको घरमा धनको सह गराउँदछ। पहिला पनि पुरेका पैसाहरू भेटिए भने त्यसलाई खोलामा बगाइदिनुहोस्। यसले तपाईको घरमा राम्रो गराउँछ, माता लक्ष्मीको आशीर्वाद र कृपा गराउँदछ। वैशाख महिनालाई 2081 साललाई तपाईले राम्रो गराउन चाहनुहुन्छ भने वैशाख 1 गतेको दिनमा आफ्नो हाइट बराबरको, तपाई कति अग्लो हुनुहुन्छ आफ्नो हाइट बराबरको एउटा कालो धागो लिनुहोस्। त्यो कालो धागोलाई तपाईले मालाको रूपमा घाँटीमा लगाउनुहोस्। त्यसले तपाईको कुनै अरिष्ट दशा चलेको छ भने, विशेष गरेर साढे सातीको दशा चलेका जनहरूले यो गर्नुहोस्, साढे साती दशा शान्त हुन्छ। अन्य दशा पनि चलेको छ भने वर्षलाई राम्रो गराउन चाहनुहुन्छ, धेरै तपाईको चाहिँ जीवनमा उतार चढाव आइरहेको छ भने आफ्नो हाइट अनुसारको एउटा कालो धागो लिनुहोस् अनि त्यो कालो धागोलाई अनि तपाईले त्यसलाई घाँटीमा लगाउनुहोस्, माला बनाएर कम्मरमा लगाउनुहोस्, हातमा लगाउनुहोस्, खुट्टामा लगाउनुहोस्, अथवा शरीरमा लगाउन लाज लाग्यो अथवा त्यस्तो अप्ठ्यारो भयो भने तपाईले आफ्नो सिरानी मुनि राखिदिनुहोस् अथवा कुनै बग्दै गरेको खोलामा बगाइदिनुहोस्। यसले तपाईको के हुन्छ भन्दाखेरि अरिष्ट दशालाई शान्त गर्ने काम गर्दछ। वैशाख 1 गतेको दिनमा हजुरहरूले सूर्य दर्शन गर्नुहोस्, सूर्यलाई नमस्कार गर्नुहोस्, सूर्यलाई तामाको पात्रद्वारा, तामाको भाँडोद्वारा अर्घदान गर्नुहोस्। यसले के हुन्छ त भन्दाखेरि त्यो सूर्य भनेको के हो त भन्दाखेरि नवग्रहहरूको राजा, राजा ग्रह भनेर भनिन्छ। त्यो सूर्यलाई अर्घ दिँदाखेरि के हुन्छ भन्दाखेरि तपाईमा पनि आत्मकारक, आत्मतत्त्वहरू बढ्ने गर्दछ, आत्मबल बढ्ने गर्दछ। त्यसले गर्दाखेरि सूर्यलाई अर्घदान गर्नुहोस्। वैशाख 1 गतेको दिनमा अरू जे जे गरे पनि नगरे पनि गणेशको पूजा गर्न नबिर्सिनु होला। किनकि श्री गणेशाय नमः, गणेशकै पूजा नगरी त वर्षलाई कसरी सुरु नयाँ गराउनुहुन्छ, कसरी राम्रो गराउनुहुन्छ? गणेशको पूजा गर्नुहोस्। गणेशको पूजाले तपाईको वर्ष राम्रो हुन्छ है त। त्यसो भएको कारणले गर्दाखेरि गणेशको पूजा गर्नुहोला, गणेशको पूजा गर्नुहोला। गणेशलाई तपाईले विशेष ब्राह्मणै बोलाएर पूजा लाउनुपर्छ भन्ने छैन। घरमा, मन्दिरमा, विदेशमा हुनुहुन्छ भने पनि गुरुहरूलाई मेरो नाममा गणेशको पूजा गरिदिनुहोस् भनेर भन्नुहोस्, गरिदिनुहुन्छ गुरुहरूले। कुनै मन्दिरमा चाहिँ गणेशको पूजा हुने ठाउँमा चाहिँ थोरै डोनेसन गरेर पठाइदिनुहोस्, गरिदिनुहुन्छ गुरुहरूले। सक्नुहुन्छ, सम्भव हुन्छ भने आफैले गणेशलाई 21वटा दुबो, 21वटा लड्डु, हैन, तिलको लड्डु अझ राम्रो, अनि गरेर रातो कपडा, सिन्दुर, यस्ता कुराहरू अर्पण गरिदिनुहोस्। गणेशको आशीर्वाद र कृपा प्राप्त हुन्छ। त्यस्तै गरेर तपाईहरूले यस दिनमा वैशाख 1 गतेको दिनमा वैशाख महिनालाई राम्रो गराउनका निमित्त तपाईले गर्नै पर्ने अर्को कुरा के हो त भन्दाखेरि एउटा अखण्ड बत्ती तपाईले बाल्नुहोला। तपाई 81 साललाई राम्रो गराउन चाहनुहुन्छ भने वैशाख 1 गते बिहान स्नान गरिसकेपछि जब पूजामा बस्नुहुन्छ नि, बत्ती बाल्नुहुन्छ नि, अखण्ड रूपमा 24 घण्टा बलोस्, अखण्ड ज्योति एउटा चाहिँ बालिदिनुहोस्। यो मन्त्र जप गर्नुहोला। त्यो अखण्ड बत्ती बाल्दाखेरि त्यसमा तपाईसँग छ भने, छैन भने पर्दैन, छ भने एउटा सिक्का सुनमा घोटेर अनि गएर एउटा कौडा, एउटा गोमती चक्र, एउटा ल्वाङ, एउटा सुकमेल, यी चिजहरू पनि त्यो पालामा दियोमा राखिदिनुहोस्। अखण्ड बत्ती बाल्नुहोस्। यसले तपाईको जीवनमा जसरी दियो बलेर सारा संसारलाई सूर्य नारायण उदाइसकेपछि सारा संसारमा चमक उदाउँछ, उज्यालो हुन्छ, त्यसै गरेर तपाईको जीवनमा पनि शुभ होस्, राम्रो होस्, कल्याण होस् भनेर दियो बालिदिनुहोस्। यसले तपाईलाई राम्रो गराउँदछ। दिनभरि जे जे गरे पनि बिहान दियो बाल्नुहोस्, तुलसीको मठ छ भने तुलसीको पनि पूजा गर्नुहोस्, आरती गर्नुहोस्, तुलसीमा जल चढाउनुहोस् र बेलुका तपाईले छुट्याउनै नहुने कुरा तपाईँ जहाँ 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 गए पनि बेलुकाको समयमा घरमा झिलिमिली गराउनुहोस्, बत्ती बालिदिनुहोस्। कति सक्नुहुन्छ, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, कति सक्नुहुन्छ बत्ती बालिदिनुहोस्। घरलाई झिलिमिली गराउनुहोस्, किनकि माता लक्ष्मी जहाँ उज्यालो छ, जहाँ सफा छ, त्यस्तो ठाउँमा चाहिँ माता लक्ष्मीको वास हुन्छ। सन्ध्याको समयमा बत्तीहरू बालिदिनुहोस्। यसले तपाईँको घरमा के हुन्छ त भन्दाखेरि माता लक्ष्मीको आगमन हुन्छ। त आदरणीय श्रद्धालु भक्तजनहरू, वैशाख 1 गतेको दिनमा यी यस्ता कर्महरू गर्नुहोस् जसले तपाईँको 2081 साल शुभ हुन्छ, राम्रो हुन्छ। हजुरहरूलाई यो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। हजुरहरू आफ्नो घरमा कुनै पुराण कथा प्रवचन लगाउन चाहनुहुन्छ, सप्ताह लगाउन चाहनुहुन्छ, कुनै पनि पुराण लगाउन चाहनुहुन्छ भने हजुरले अथवा समाजमा कुनै ठाउँको उत्थानको निमित्त, कुनै ठाउँको विकासको निमित्त कथाहरू लगाउन खोज्नु भएको छ भने हजुरहरूले मलाई स्क्रिनमा देखाएको नम्बर 9742330025 कथा प्रवचनको लागि तपाईँले आफ्नो घरमा, आफ्नो समाजमा बोलाउन सक्नुहुनेछ, सम्झिन सक्नुहुनेछ। हजुरहरूले जस्तै पितृदोषहरू भएको छ, पितृ मुक्तिका निमित्त, पितृ उद्धारका निमित्त कथा लगाउन चाहनुहुन्छ भने पनि हजुरहरूले हामीलाई सम्झेर कुनै पनि ठाउँमा सम्झेर लाभ लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै अहिलेको बसाइबाट भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।